आदरणीय दर्शकवृन्द, जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा केही कलाकार र केही कन्टेन्ट क्रिएटरको पनि नाम सार्वजनिक भयो, जसमा निश्चल बस्नेतको पनि नाम आयो। निश्चल बस्नेतले यो विषयमा भने बोलेका छन्। अन्य केही कलाकारहरूले पनि आफ्नो नाम आएको विषयमा बोलेका छन्। उनले आफ्नो नाम परेको प्रति प्रतिक्रिया दिँदै भनेका छन्, अनुसन्धानको सुरुवात मबाट गर्नुहोस्, आफैबाट अनुसन्धान सुरु गर्न उनले चुनौती दिएका हुन्। सामाजिक सञ्जालमा स्ट्याटस राख्दै उनले भनेका थिए। यो चुनौती दिँदै उनले लेखेका छन्, मानव अधिकार आयोगको प्रतिवेदनमा धेरै नामहरूमध्ये मेरो पनि नाम रहेछ, कृपया अनुसन्धानको सुरुवात चाहिँ मैबाट गरिदिनुहोला, दुधको दुध पानीको पानी छुट्याउनुहोला। आयोगको प्रतिवेदनमा निश्चल सहितका व्यक्तिहरूले आन्दोलनलाई उक्साउने खालका अभिव्यक्तिहरू दिएको सन्दर्भमा उनीहरूमाथि अनुसन्धान गरेर दोषी देखिए कारवाही गर्न भनिएको छ। अब निश्चल बस्नेत सँगसँगै अन्य लिस्टमा आएका ती नामहरूमाथि अनुसन्धान हुनेछ र दोषी हुन्छन् या हुँदैनन्। जेनजी आन्दोलनका लागि जुन आगलागी भए विभिन्न ठाउँमा, सरकारी भवनदेखि विभिन्न ठाउँमा उनीहरू दोषी देखिन्छन् या देखिन्नन् त्यो भने अनुसन्धानपछि थाहा हुनेछ। दर्शकवृन्द, तपाईँ मनोरञ्जन समाचार हेर्दै हुनुहुन्छ। मनोरञ्जन समाचारमा आर्टिस्ट खबरमा तपाईँले हेरिरहनु भएको छ भने, तपाईँले युट्युबबाट हेर्नु भएको छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र फेसबुक, टिकटक त्यसै गरी अन्य प्लेटफर्मबाट हेरिरहनु भएको छ भने कृपया फलो गर्न सक्नुहुन्छ। आउनुहोस् अर्को मनोरञ्जन समाचारमा, फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारको कुराकानी गर्दा मोहरका निर्देशक, केही समय अगाडि आएको फिल्म मोहरका निर्देशक ओम प्रतीकको लेखन र निर्देशनमा बनेको फिल्म हली आउँदैछ। हली नाममा फिल्म बनेको छ। उक्त हली साउन 22 गतेबाट रिलिज हुने भनिएको छ। साउन 22बाट आउने यो हलीमा निर शाह, हलीसँगै निर शाहले बनाएको कमला मिस पनि आउँदैछ। हलीको एउटा पोस्टर सार्वजनिक गर्दै विभिन्न पोस्टर, दुईवटा पोस्टर सार्वजनिक गरिएको छ, जसमा सरोज खनाल, प्रमोद दीप, ओम प्रतीक, सुजाता थापा, अर्जुन गुरुङ जुन भगेरी डन भनेर पनि चिनिन्छ उहाँहरूलाई देखाइएको छ भने एउटामा गीतमा नृत्य गरेका चर्चित कलाकारहरूलाई पनि देखाइएको छ, जसमा दिलीप रायमाझी, किरण केसी, दिपाश्री निरौला, पूजा शर्मा र प्रियङ्का कार्की जस्ता कलाकारहरू देखिएका छन्। उनीहरू फिल्मको यो गीतमा मात्र देखिएका हुन् भनिएको छ। यद्यपि फिल्ममा उनीहरूको अभिनय छैन। फिल्म हलीमा तपाईँले यदि स्टार अथवा भनौँ कुनै ट्याग पाएका मेगा स्टार, युवा स्टार अथवा हामीले महानायक भने जस्तै कुनै एउटा ट्याग पाएका सुपरस्टारहरूको अभिनय त हामी देख्न पाउँदैनौँ होला। यद्यपि अनुभवी अथवा भनौँ अभिनयमा पोख्त भएका कलाकारहरूलाई पाउनुहुनेछ हलीमा। दर्शक, अर्को फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारको कुराकानी गर्दा जारी 2 फिल्म विषयमा तपाईँलाई सायद थाहा हुनुपर्छ। जारी निकै हिट सिरियल हो भने जारी 2लाई पनि दर्शकले माया नै गरेका थिए। अब जारी 2 फिल्म तपाईँले घरमै बसेर हेर्न पाउनुहुनेछ। हो, जारी 2 सिनेमा घर एपमा तपाईँले हेर्न पाउनुहुन्छ। सिनेमा घर एप डाउनलोड गर्नुपर्नेछ, त्यहाँ तपाईँले सर्टेन अमाउन्ट दिनुपर्नेछ। तपाईँले एचडी र 4K क्वालिटीमा तपाईँले हेर्न पाउनुहुन्छ। यदि एचडीमा हेर्नुहुन्छ भने जम्मा 199 रुपियाँ तिर्दा हुन्छ र 4K क्वालिटीमा हेर्न चाहनुहुन्छ भने 299 रुपियाँ तिर्न सक्नुहुन्छ। यो फिल्मलाई कवि उपेन्द्र सुब्बाले लेखन र निर्देशन गरेका हुन्। तपाईँलाई थाहा छ होला, 2080 सालमा रिलिज भएको फिल्मको जारीको सिक्वलको रूपमा आएको थियो भने फिल्मले यो घरेलु अफिसमा 6 करोड माथि कमाइ गरेको थियो, तर जारीले भने धेरै माथि गरेको थियो। जारी 2 जारीको नजरमा कम थियो, तर तपाईँले राम्रै मन पराएको फिल्म हो जारी 2। दर्शकवृन्द, अर्को मनोरञ्जन समाचारमा जाउँ। आदिवासी जनजाति चलचित्र महासङ्घको आयोजनामा छैटौँ नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2083 हुने भएको छ। जेठ 17 गते आइतबारदेखि काठमाडौँमा सुरु हुने भएको छ यो महोत्सव भने चाबेलमा रहेको चलचित्र विकास बोर्डको हलमा जेठको 17, 18, 19 गतेसम्म महोत्सव आयोजना गरिने बताइएको छ। यो बिहिबार एउटा पत्रकार सम्मेलन गरेर यो विषयमा जानकारी दिइएको थियो भने महासङ्घका अनुसार नेपाल जस्तो एउटा बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक विशेषता बोकेको मुलुकमा आदिवासी जनजाति समुदायको इतिहास, भाषा, लिपि, संस्कृति, सामुदायिक स्मृति र मौलिक कथनलाई उजागर गर्ने उद्देश्यले यो महोत्सवको आयोजना गरिएको भनिएको छ। दर्शकवृन्द, अर्को मनोरञ्जन समाचारको कुराकानी गर्दा मनोज गजुरेल, रमेश बुढाथोकी, सुवर्ण थापा लगायतका चर्चित कलाकारहरूले एउटा नाटकमा काम गरेका छन्। एउटा नाटक कान्तिपुर थिएटरमा मञ्चन भइरहेको छ। एक दिन अगाडिबाट महाभारत नामको नाटकमा उनीहरूको पनि अभिनय देख्न पाउनुहुनेछ, जसमा मनोज गजुरेलले पनि नाटकमा अभिनय गरेका छन्। तपाईँ कान्तिपुर थिएटरमा जानुभयो भने उक्त महाभारत नाटक हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि सेतो धरती जस्तो नाटक पनि सफलतापूर्वक मञ्चन गरेको कान्तिपुर थिएटरले अहिले यो महाभारतमा 20 जनाभन्दा बढी कलाकारहरूले नाटकमा अभिनय गर्दैछन्। भारतीय प्रसिद्ध लेखक कुलदीप कुडालको नाटकलाई नवीन भट्टले नेपालीमा रूपान्तरण गर्नुभएको छ भने डिजाइन र निर्देशन पनि उहाँले नै गर्नुभएको छ। असार 7 गतेसम्म हरेक दिन बुधबार बाहेक असार 7 गतेसम्म हरेक दिन साँझ 5:15 बजे नाटक मञ्चन हुनेछ र सार्वजनिक बिदाको दिन भने अतिरिक्त सो दिउँसो 1:15 बजेदेखि हुनेछ भने 500 र 1000 रुपियाँको टिकट दर पनि तोकिएको छ र विद्यार्थीका लागि भने 300 रुपियाँमै हेर्न पाइन्छ। तपाईँ कान्तिपुर थिएटरमा जान सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, I'm Jit Bahadur फिल्मको विषयमा तपाईँलाई कतिको थाहा छ? यो फिल्मको ट्रेलर सार्वजनिक भएको छ। जितु नेपालले बनाएको यो फिल्म हो, आफैले उनले बनाएको यो फिल्म I'm जित बहादुरको ट्रेलर आएको छ, जसमा प्रियङ्का कार्की, जितु नेपाल, त्यसै गरी वर्षा राउत लगायतका कलाकारहरू रहेका छन् भने तपाईँ यदि I'm Jit Bahadur हेर्न चाहनुहुन्छ भने अब केही समय रहनुहोला र सार्वजनिक ट्रेलर पनि एकपटक हेर्नुहोला। युट्युबमा ट्रेलर आइसकेको छ। कृपया योभन्दा अगाडि छक्का पन्जाका टिमदेखि लिएर विभिन्न अन्य फिल्म हुँदै हुँदै जितु नेपालले एकपछि अर्को फिल्ममा काम गर्ने क्रममा अहिले आफैले निर्माण गरेर जितु नेपालले I'm Jit Bahadur नाम राखेर फिल्म निर्माण गर्नुभएको हो र ट्रेलर कस्तो लाग्छ कृपया युट्युबमा गएर सार्वजनिक ट्रेलर हेरेर तपाईँलाई मन लाग्छ भने कृपया हलमा पनि जान सक्नुहुन्छ। दर्शकवृन्द, यो त भयो मनोरञ्जन समाचार। तपाईँ आर्टिस्ट खबरबाट मनोरञ्जन समाचारमा विभिन्न फिल्मी समाचार, आर्टिस्ट समाचार लगायतका विभिन्न समाचारहरू हेर्दै आउनुभएको छ र हेरिरहन पाउनुहुनेछ। यदि तपाईँ युट्युबबाट हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी फेसबुक, इन्स्टा, टिकटक लगायतका सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने कृपया फलो गर्न सक्नुहुनेछ र अर्को मनोरञ्जन समाचार लिएर अर्को दिन आउनेछु। म गोपी कृष्ण पनि बिदा हुन्छु। नमस्कार।